उनीहरू नै गायक हुन्छ, उनीहरूले नै दौरा सुरुवाल बनाउँछ, उनीहरूले नै खुकुरी बनाउँछ, उनीहरूले नै पूजाको सामग्रीहरू बनाउँछ। सबै कुरो जान्ने र कल्चर्ड उनीहरू हो। यिनीहरू त बाहुन पो हुनुपर्ने हो त। केही पनि नजान्ने बाहुनलाई चाहिँ बरु शूद्र बनाउँदाखेरि हुन्छ। एउटा राम्रो गाउने तर त्यसको नाम टाइटलमा परियार छ भने यिनीहरूले त पाएरै आएको भनेर भन्छ। कहाँ पाएर आउँछ? उसले त्यहाँ प्र्याक्टिस गरेको, उसले हार्मोनियममा बजाएको, दिनरात गाएको चाहिँ थाहा छैन क्या, नेचुरली अटोमेटिकली पाएर आउँछ भनेर जस्तो गर्छ। माने उसको त्यो प्रयासलाई चाहिँ होच्याउने कोसिस है।
होच्याउने कोसिस।
म त 7 बजेपछि घरदेखि बाहिर निक्लिनु डर लाग्छ, म के भूतको छेत्री? हरूमा त सेड्युल कास्टहरूमा त्यति बेसी अन्याय भएको छैन जतिको हामीले युपी र बिहारतिर देख्छौँ। अल्झे चाहिँ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा भन्ने गीत बज्दा नाचु नाचु लाग्दैन नि त्यसलाई, के हो के हो त हाँस्छ नि त्यसलाई।
के हो के हो?
तु तुर्की तुर्कानी जाया आण वक्त क्यों न खतन कराया हो कि तु ब्राह्मण ब्राह्मणी ते जाया आण वक्त तु किते आया भनेको छ क्या।
ओके।
अलमोस्ट 90% आइएएस, हामी युपिएससीलाई भयङ्कर मान्छौँ नि, तर छान्दाखेरि तिनीहरूले म्याक्सिमम् चाहिँ हाई कास्टलाई छान्छ।
छान्छ है।
त्यो हाई कास्टको कन्ट्रोल चाहिँ एडमिनिस्ट्रेसनमा बरकरार रहोस् भनेर।
यो एन्ड चाहिँ कसरी गर्नु सकिन्छ त यो? किनकि अब न्यू जेनेरेसनहरू पनि आउँदैछ, उहाँहरूलाई त सिकाउँदैन होला नि त, किनकि अहिले त समाज पनि धेरै शिक्षित भइरहेको छ, 21st सेन्चुरीमा हामी हिँडिरहेको छ त लाग्छ।
अब यो त यति ठुलो छैन भाइ, समाज त अझै मूर्ख हुँदै जाँदैछ।
अच्छा,
यो 21st century भनेको अगाडि होइन, म त पछाडि जाँदैछु भनेर भन्ने सम्झिनु।
यो अहिले जुन हाल फिलहालमा एउटा के अनुसूचित जातिको माथि लिएर हुन्छ नि हो, धेरै त्यो चलिरहेको छ होइन, त्यो माथि जुन प्रकारको टिप्पणीहरू आइरहेको छ भने बारम्बार यो हाम्रो जातिले हाम्रो जातिमा चाहिँ यो प्रकारको अनुसूचित जातमाथि चाहिँ होइन यो प्रकारको भय टिप्पणीहरू हुँदाखेरि कतिसम्म चाहिँ लाग्छ कि यसलाई चाहिँ कुन प्रकारले चाहिँ हामीले गऱ्यो भने चाहिँ सायद उनीहरूले पनि न्याय पाउँछ होला र आउनेवाला भविष्यमा चाहिँ यस्तो खाले आलोचना चाहिँ हुँदैन जस्तो लाग्छ।
त्यही त फेरि फाउन्डेसन फेरि हामी एजुकेसनमै फर्किन्छौँ क्या यो सब कुरालाई लिएर नि। डिजिटल भइसक्यो देश है, जम्मै के अरे अब कम्प्युटराइज भइसक्यो। मान्छेको मानसिकता चाहिँ आदिम युगको बर्बर युगको मानसिकता छ हो। अन्त अब यो अलिक पछि त मलाई त लाग्छ यो जात लेख्ने जुन प्रथा छ, नाममा दुईवटा भाग हुनु हुँदैन, एउटा मात्रै भाग हुनुपर्छ। म जस्तो हर्कबहादुर भएँ, हर्कबहादुर मात्रै मैले छेत्री लेख्यो भने मेरो नाममा एफआइआर हुनुपर्छ। त्यस्तो खालको सिस्टम आयो भने कसैले पनि जात लेख्नु पाउँदैन। त्यस्तो खालको एउटा सिस्टम लागू गर्नुपर्छ। होइन भने के को अनुसूचित जनजाति, अनुसूचित जाति के भनेर भन्नु? अब मान्छेले रिजर्भेसनको लागि त्यो कुरा गर्छ, तर अब गोर्खाकै दृष्टिकोणबाट हेऱ्यो भने हाम्रोमा सबभन्दा कल्चर्ड जात भनेको अनुसूचित जनजाति हो, अनुसूचित जातिहरू हो।
रिजर्भेसन भइरहेछ अनुसूचित जाति।
उनीहरू नै गायक हुन्छ, उनीहरूले नै दौरा सुरुवाल बनाउँछ, उनीहरूले नै खुकुरी बनाउँछ, उनीहरूले नै पूजाको सामग्रीहरू बनाउँछ। सबै कुरो जान्ने र कल्चर्ड उनीहरू हो। यिनीहरू त बाहुन पो हुनुपर्ने हो त। केही पनि नजान्ने बाहुनलाई चाहिँ बरु शूद्र बनाउँदाखेरि हुन्छ है।
है।
अब त्यस्तो जातलाई मान्छेले के भन्छ, एउटा राम्रो गाउने तर त्यसको नाम टाइटलमा परियार छ भने यिनीहरूले त पाएरै आएको भनेर भन्छ। कहाँ पाएर आउँछ? उसले त्यहाँ प्र्याक्टिस गरेको, उसले हार्मोनियममा बजाएको, दिनरात गाएको चाहिँ थाहा छैन क्या, नेचुरली अटोमेटिकली पाएर आउँछ भनेर जस्तो गर्छ। माने उसको त्यो प्रयासलाई चाहिँ होच्याउने कोसिस है।
होच्याउने कोसिस।
र त्यसले गर्दाखेरि यो जसले पनि यस्तो गर्छ नि कडा सजाय दिनुपर्छ, एकदम के अरे नन बेलेबल त्यो गरेर जेलमा हालिदिइहाल्नुपर्छ त्यस्तो मान्छेहरूलाई। जबसम्म कडा उदाहरण हामी सेट गर्दैनौँ तबसम्म यो के अरे सानो जात। अब पहिला हामी सुन्छौँ ब्राह्मण भनेको ब्रह्मको ज्ञान जान्ने अर्थात् शिक्षा दिने।
हजुर।
अब अहिले सेड्युल कास्टहरू प्रोफेसर छ, बाहुनहरू भारी बोकेको पनि देखिरहेछौँ।
देखिरहेको छु।
अन्त त्यो त कसरी बाहुन भयो? भएन नि त त्यो। अन्त जो सेड्युल कास्ट प्रोफेसर छ त्यसलाई ब्राह्मण बनाइहाल, त्यो त वेदले भनेको हो। किनभने कामको आधारमा 4वटा जात र 36वटा वर्ण छानेको हो है।
हजुर हजुर, छुट्याएको छ।
अन्त त्यो चाहिँ मान्दैनौ फेरि है।
हजुर।
यता त जुन चाहिँ कर्मले हुनुपर्ने चिज त के अरे जन्मले पो हुन थाल्यो। म लडाइँमा गएको, मेरो बाउ त सेकेन्ड वर्ल्ड वारमा परेको, मेरो बाउ छेत्री हुनु लायकको हो। म त 7 बजेपछि घरदेखि बाहिर निक्लिनु डर लाग्छ, म के भूतको छेत्री? म त क्षत्रिय होइन त्यसो भए त होइन।
हजुर हजुर।
अर्थात् त्यो सबै झमेलामा नगएर there should be no second part in the name of any individual भन्ने खालको चाहिँ एउटा कोर्टले भनिदियो।
तर फेरि रिजर्भेसन भएन नि त फेरि त्यसो भए त नि, किनकि सेकेन्डकोमै आधारमा जस्तो कि तपाईँले भन्नुभयो शिक्षाहरू हुँदैछ, किनकि कहीँ न कहीँ रिजर्भेसन कोटाहरू पाएर नै उच्च दर्जामा उहाँहरूले नोकरीहरू पाइराखेका छन् होइन।
र किन गर्नु?
जेनरलहरू धेरै पनि होइन, किनकि हामीले हेऱ्यो भने सरकारको नियम कानुनमा हेऱ्यो भने जेनरलहरूलाई होइन त्यस्तो अपर्च्युनिटी दिएको छैन र सेड्युल कास्टहरूलाई बेसी दिँदाखेरि भन्दाखेरि हजुर
होइन, यसमा चाहिँ यस्तोमा चाहिँ यस्तो हाम्रोमा त सेड्युल कास्टहरूमा त्यति बेसी अन्याय भएको छैन जतिको हामीले युपी र बिहारतिर देख्छौँ है। त्यहाँ त एउटा दलितलाई त त्यो दुईजना केटीहरूलाई एउटा जमिनदारको बारीमा टोइलेट गऱ्यो भनेर मारिदियो हो कि। अन्त अब त्यति साह्रो खराब छ त्यहाँ, रिजर्भेसन एकदम जरुरी छ, दरकार छ। तर अब विश्वनाथ प्रताप सिंहको टाइममा जुन मण्डल कमिसन आयो त्यसले एकदम राम्रो काम गरेको थियो क्रिमिलियर भनेर। म सेड्युल कास्ट भएँ, मैले रिजर्भेसनबाट म बिडिओ भएँ, त्यहाँबाट म एसडिओ भएँ। मेरो छोराछोरी त इमिडिएटली सेड्युल कास्टको लिस्टबाट बाहिर निक्लिनुपर्छ। बिडिओको छोराले चाहिँ कसरी के रिजर्भेसन पाउँछ?
हजुर
बाउ त्यस्तो राम्रो पोजिसनमा छ, एसडिओको छोरालाई के को रिजर्भेसन होइन?
हजुर हजुर
त यो क्रिमिलियर चाहिँ ठिकसँग इम्प्लिमेन्ट गरेको भए देशभरि। तर अब कसरी कुरा गर्छौँ? सबभन्दा बेसी करप्ट चाहिँ को छ भन्दा इडी छ, सिबिआई छ। जो चाहिँ करप्सन कन्ट्रोल गर्ने डिपार्टमेन्ट जुन छ त्यो सबभन्दा बेसी करप्ट छ।
है
अन्त यो देशमा कहाँ चाहिँ गएर रिपेयर गर्छौँ? करप्सन नै करप्सनले चलेको छ जम्मै। अन्त त्यही सिस्टमभित्र पोलिटिक्स पनि छ। एउटा ठाउँ भए पो तिमी टाल्नु सक्छौ, यो त झिन्झिरी जस्तो छ, जम्मै टाल्यो भने पानी नै आउँदैन, नटाल्नु भने रहँदै रहँदैन, त्यस्तो परिस्थिति छ नि।
टाल्न सकिन्छ त। रहँदै रहँदैन त्यस्तो परिस्थिति सबभन्दा।
त्यसले गर्दा यो चाहिँ शिक्षाले मात्रै यो मानसिकतालाई हटाउनु सक्छ हो कि। अब घरको परिवेश पनि हो, शिक्षित परिवार छ भने जात भनेको, जात त के, अब जाति भनेको पनि के हो? जाति race, race is a metaphor भनेर उहिले अक्सफोर्डले एउटा ठुलो रिसर्च किताब निकालेको छ, त्यो हुँदैन भनेर हो कि। जस्तो उदाहरणको लागि हो, म हर्कबहादुर, मेरो दुईजना छोरीहरू छ। मेरो एउटा छोरीलाई सानैमा एउटा अमेरिकनले लगेर गयो अमेरिका हो कि, उतै हुर्क्यो बढ्यो ठुलो भयो। त्यसले त नेपाली त बोल्नु जान्दैन नि। अल्झे चाहिँ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा भन्ने गीत बज्दा नाचु नाचु लाग्दैन नि त्यसलाई, के हो के हो त हाँस्छ नि त्यसलाई हो कि।
के हो के हजुर हजुर हुन्छ
अच्छा, उसो भए मैले एकजनालाई उदाहरण दिएको थिएँ, त्यो उदाहरण यहाँ पनि रिपिट गर्छु। जाति चाहिँ हाम्रो पर्मानेन्ट हो भन्ने आर्गुमेन्ट गर्यो एकजनाले। अरू सबै बदली गर्नु सक्छ, धर्म बदली गर्नु सक्छ, के अरे नागरिकता बदली गर्नु सक्छ, जाति बदली गर्नु सक्दैन भन्यो।
सक्दैन।
अन्त मैले एउटा इक्जाम्पल दिएँ, लु मानिलिएँ त्यो हो कि। अब त्यसो एउटा एक्सपेरिमेन्ट गरौँ। राई, लिम्बू, मगर, गुरुङ, तामाङ हो कि, Lepcha, Bhutia, Korean, Thai, Chinese, Mongolian, एक एकजनालाई ल्याएर जम्मा गरौँ र सबको केशदारी जुङ्गा काटिदिउँ। सबलाई एउटै कुनामा राखेर, एउटा हलमा राखेर, एउटै खालको लुगा ओढाएर हाँस्नु पनि नदिएर बोल्नु पनि नदिएर राखौँ।
लगाइदियो
त्यसो इन्द्रको बाउ चन्द्रले पनि भन्नु सक्दैन कुन चाहिँ राई हो, कुन चाहिँ कोरियन हो, कुन चाहिँ लिम्बू हो, कुन चाहिँ चाइनिज हो भन्नु सक्छ?
भन्नु सक्दैन सक्दैन।
सक्दैन। त्यसमा कहाँबाट चिनेको रहेछ त हामीले भन्दा भाषाले चिनेको रहेछ। अन्त भाषा त के जन्मिने बित्तिकै हेलो गुड मर्निङ भन्दै आउँछ र नानी, भाषै हुँदैन हो कि।
त्यो त सिकाउनु भाषै हुँदैन त्यो त।
कि ड्रेसले चिन्छु, ड्रेस पनि हुँदैन जन्मिँदा, दौरा सुरुवालमा त जन्मिँदैन हो कि।
ड्रेस पनि जमिँदाखेरि
अच्छा, जेस्चरहरू, हेयर स्टाइल, त्यो के के जेस्चरहरू छ, त्यो जम्मै त पछिबाट सिकेको हामीले हो कि, नेचरले दिएको त होइन।
सिकेको हजुर।
त्यो दुई भाग छ मान्छेको आइडेन्टिटीमा, एउटा नेचर छ, एउटा कल्चर छ। जस्तो कुकुरको बच्चा जनै लग्यो भने पनि त्यो कुकुरकै बच्चा जस्तो भुक्छ होइन, त्यसको नेचुरल हो नि होइन।
नेचर हो नि त
तर हाम्रो भाषा नेचुरल होइन, हाम्रो कल्चरल हो।
होइन, कल्चर हाम्रो त
आमा बाउले बोलेर बोलेर के अरे सिकेको है, परिवार सबैतिरबाट होइन।
सिक्छ हामी अलग अलग भाषा। हजुर
गर्दा जुन कुरो चाहिँ हामीले जन्मिसकेपछि संस्कारद्वारा पाउँछौँ, संस्कृतिद्वारा पाउँछौँ, त्यो चाहिँ फेरि हाम्रो नेचुरल हो भनेर चाहिँ घुँडा धसेर प्रमाण गर्नुको लागि चाहिँ मर्नु मार्नु तयारी हुन्छ। त्योभन्दा ठुलो मूर्खता के हो होइन?
मूर्खता के हो त। हजुर हजुर
र यो दुइटा चाहिँ छुट्याउने बुद्धि चाहिँ यदि गुरुबाबुहरूले सानै उमेरदेखि घरले आफ्नो नानीहरूलाई हेर यो केही पनि होइन जातपात भन्ने कुरा भनेर सिकाए, तर एउटा दुइटाले गरेर हुँदैन नि, पुरा समाजमा त्यस्तो फैलियो भने मात्रै यो जातमाथि कमेन्ट गर्ने कुरा हराएर जान्छ है।
भनेको भए चाहिँ हजुर हजुर समस्त राइट। तर होइन एउटा कुरा चाहिँ यस्तो छ नि, जस्तै कि अब तपाईँ होइन हर्क बहादुर क्षेत्री, क्षेत्रीको छोरा हो तिमी भन्दाखेरि, क्षेत्रीको छोरा हो भन्दाखेरि चाहिँ त्यति साह्रो हुँदैन। तर कसैलाई होइन कास्टको नाममा कास्टको तपाईँ छोरा हो भन्दाखेरि चाहिँ मन दुख्छ। यो हामीले हेर्दैछौँ नि त यसो अब हो किन नेचुरल हुन्छ त्यो चाहिँ।
नेचुरल्ली हुन्छ, किनभने त्यो नामसँग सैकडौँ वर्षदेखि उनीहरूमाथि भएको अत्याचार जोडिएको छ, शोषण जोडिएको छ।
हजुर अत्याचार जोडेको हुन्छ नि त। हजुर,
के अरे त्यो धारामा पानी थाप्नु नदेखेकोदेखि लिएर, घरभित्र छाया पर्दाखेरि छेत्री बाहुनहरूले लिपेर शुद्ध बनाएकोदेखि लिएर, बाहिर अर्कै भाँडामा चिया दिएकोदेखि लिएर त्यो जम्मै चिजहरू जोडिएको छ र त्यो जातको नाम काट्दा उसलाई रिस उठ्छ। अनि त्यो चाहिँ स्वाभाविक हो, त्यो हुनैपर्ने हो,
रिस उठ्छ। अच्छा, तर जुन यो जात काट्दाखेरि नाम गर्दा, किनकि यो त अब जस्तो तपाईँले भन्नुभयो कि जन्मिने बित्तिकै त सबै कुरो त लिएर आएको हुँदैन, जन्मिने बित्तिकै त उसलाई त थाहा हुँदैन कि हामीले यो पिँढी गरेर होइन हामीलाई यो भइरहेको छ भन्दाखेरि चाहिँ यो अनि काहीँ न काहीँ यसको लागि चाहिँ कसलाई चाहिँ दोष हुन सकिन्छ?
हुँदैन।
किनकि तपाईँले भन्नुभयो कि घरदेखि।
समाज र त्यसको नियम, जसले नियम बनायो, अब फेरि नियम भन्ने बित्तिकै बाहुनमाथि नै पुग्छ।
अच्छा,
यो कसले चाहिँ जात चार जात 36 वर्ण भनेर बाँड्ने, प्रचार गर्ने, बाहुनलाई चाहिँ हतपत छुनु नहुने हो कि, अरूले छुको नखाने हो कि, त्यो चाहिँ आमाको गर्भबाट जन्मेन, त्यो चाहिँ आकाशबाट झऱ्यो।
ओके
त्यही कारण कुबेरले भनेको छ, कुबेरले मुसलमान र बाहुन दुईजनालाई गाली गर्दा के भनेको छ भने नि, तु तुर्की तुर्कानी जाया आण वक्त क्यों खतन कराया हो कि, तु ब्राह्मण ब्राह्मणी ते जाया आण वक्त तु किते आया भनेको छ क्या।
ओके,
तँ बाहुन बाहुनको छोरा, तर आउँदाखेरि कहाँबाट आइस?
कहाँबाट यस्तो हुँदो रहेछ?
त्यहीँबाट जन्मिस्। तँ मुस्लिम हो कि, तँ जन्मिँदै मुस्लिम होस् भने त्यो खतना गराउँछ नि यिनीहरूले, एउटा सेरेमोनी हुन्छ नि, त्यो चाहिँ किन जन्मिसकेपछि गराएको, जन्मिनुभन्दा पहिले गरेर जन्मिनु नि भनेको त्यति बेला हो।
हजुर हजुर, गराउनु त्यसो हुँदैन नि त।
अब यो त छैन नि, तर अब ब्राह्मणहरूले एउटा ठुलो जाल छ यिनीहरूको, देशभरि छ है। तिमी हाई पोस्टमा हेर न, अस्ति एउटा उसमा हेरेको मैले, अलमोस्ट 90% आइएएस, हामी युपिएससीलाई भयङ्कर मान्छौँ नि, तर छान्दाखेरि तिनीहरूले म्याक्सिमम् चाहिँ हाई कास्टलाई छान्छ।
छान्छ है।
त्यो हाई कास्टको कन्ट्रोल चाहिँ एडमिनिस्ट्रेसनमा बरकरार रहोस् भनेर
ओके, छान्दाखेरि पनि टप लेभलमा पनि युपिएसको।
छान्दाखेरि नै।
ओके,
अन्त अब त्यो त साधारण मान्छेलाई थाहा हुँदैन तल। हामी त दिनरात त्यो योगेन्द्र यादवहरू अरूहरू तिनीहरूले बताएको लिस्टहरू त्यो वेबसाइटहरू हेर्छौँ र अरे बाफ्रे यो त अघि यो त हामीले सानो देखेको, यो त टिप अफ the iceberg भन्छ नि अङ्ग्रेजहरूले, टुप्पोमा देखेको अलिकति हिउँ मात्रै रहेछ, तल त डल्लै पहाड रहेछ हिउँको, त्यो देखिन्छ नि।
हजुर हजुर हजुर, राइट राइट, तर टुप्पो मात्रै देख्यो, तल डल्लै पहाड छ, त्यो देखिन्छ होइन। तपाईँले एकदम ठुलो कुरा गर्नुभयो एकदम। यो चाहिँ युपिएससीको जुन हामीले देख्छौँ बडा है, त्यहाँ पनि छुट्याउँछ, जातलाई नै छुट्याइरहेछ।
हो, एकदम एकदम एकदमै छुट्याउँछ।
तर यो जात छुट्याउँदाखेरि चाहिँ अब तपाईँले जस्तो भन्नुभयो कि अब होइन लास्ट यसलाई चाहिँ यो एन्ड चाहिँ कसरी गर्नु सकिन्छ त यो? किनकि अब न्यू जेनेरेसनहरू पनि आउँदैछ, उहाँहरूलाई त सिकाउँदैन होला नि त, किनकि अहिले त समाज पनि धेरै शिक्षित भइरहेको छ, 21st सेन्चुरीमा हामी हिँडिरहेको छ त लाग्छ।
अब यो त यति ठुलो छैन भाइ, समाज त अझै मूर्ख हुँदै जाँदैछ।
अच्छा,
यो 21st century भनेको अगाडि होइन, म त पछाडि जाँदैछु भनेर भन्ने सम्झिन्छु।
ओके
यो सामाजिक मूल्य खतम भएर जाँदैछ हो कि, र जुन चाहिँ एउटा मोबाइल कल्चरले खतम पारिराखेको छ कि, जोसुकैले किताब पढ्नै पर्दैन, वाट्सएपमा के आयो दुई लाइनमै ऊ विद्वान भइहाल्छ है।
ओके,
अब इमेजिन गर, जिन्दगी दिएर लास्टमा गोली खाएर मर्ने गान्धीलाई एउटा कहिले नदेख्दै भट्टु केटाले केही समाजमा कुनै कन्ट्रिब्युट नगरेको मान्छेले दुई लाइनको गाली लेखिराखेको हुन्छ पार्टीमा लागेर।
पार्टीमा लागेर
अन्त जब हामी हाम्रो बुजुर्गहरूलाई जसले चाहिँ एउटा बलिदान र योगदान दिएर गएको छ, जसको कारणले हामी यो स्वाधीन माहौलमा छौँ, त्यसलाई गाली गर्छौँ भने यो समाज राम्रो समाज हो। समाजको सिनियरहरूलाई जब बेइज्जत गर्न थाल्छ नि, त्यो समाज लामो रहँदैन।
राम्रो रहँदैन।